सो अब चाहिँ क्वेसन एन्सर राउन्ड केही छ भने चाहिँ हामी त्यतातिर लागौँ है। आजको कन्टेक्स्टमा कुरा गरौँ, धेरैजनाको चाहिँ चिजहरू आयो होला होइन। फिस्कल इयरको बारेमा बुझाउन बाँकी छ, पख्नु न, आउँछ नि त्यहाँ। अहिले त हामी यो चिजहरू मात्र छ, फिस्कल इयर यताउता भनेर चाहिँ बुझाउनु बाँकी छ। तर जेनरली फिस्कल इयर भनेको चाहिँ के भने तपाईँको आर्थिक वर्ष हो क्या। कम्पनीले बुक्स अफ एकाउन्ट मेन्टेन गर्ने, क्लोज गर्ने वर्षलाई चाहिँ फिस्कल इयर भन्छ। श्रावणदेखि तपाईँको असार एन्ड। हाम्रो नेपालीको क्यालेन्डरमा चाहिँ जेनरली वैशाखदेखि चैतको हुन्छ, तर कम्पनीहरूको क्यालेन्डर भनेको चाहिँ असार एन्ड हुन्छ, त्यसलाई चाहिँ फिस्कल इयर भन्छ। That's why FY 20 के अरे 2078-79 भनेको आर्थिक वर्ष 78-79 साल हो भनेर भन्छ नि। 78 र 79 किन हो भन्दाखेरि अर्को वर्षको पनि वैशाख जेठ र असार पनि त्यसमा पर्यो नि त, त्यसैले गर्दाखेरि दुईटा सालको चाहिँ जोडिएर आउँछ क्या फिस्कल इयर भनेर है। प्रवीणजी।
नमस्कार सन्दर्भजी।
नमस्ते।
तपाईँको क्लास चाहिँ धेरै इन्फर्मेटिभ छ होइन, अब यसले धेरै चिज हामीलाई दिइरहेको छ, त्यसको लागि धन्यवाद।
हजुर, thank you.
मेरो क्वेसन चाहिँ अघि तपाईँले जुन त्यो नेप्से इन्डेक्सको क्यालकुलेसन देखाउनु भएको थियो नि, त्यसमा बेस डेटबाट अनि तपाईँको चाहिँ मार्केट क्यापलाई डिभाइड गरेर चाहिँ इन्टु 100 गरेर निकाल्नु भयो होइन।
हजुर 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 हजुर।
तर अब अहिलेको कन्टेक्समा चाहिँ मैले बुझ्नु खोजेको जस्तो अब बेस डेटमा चाहिँ नम्बर अफ कम्पनी त let's say 10वटा थियो।
हजुर।
अब अहिले बिचबिचमा चाहिँ नयाँ नयाँ कम्पनी एड हुँदै गएपछि त्यो बेसको क्यापिटल मार्केट क्यापलाई चाहिँ अहिलेको मार्केट क्यापले डिभाइड गर्दा त्यो इन्डेक्स त बढ्ने भयो।
हजुर
त्यो अहिले एड भएकोलाई चाहिँ त्यो बेस डेटमा गएर फेरि 100को भ्यालुमा एड गर्छ उनीहरूले?
गर्दैन गर्दैन गर्दैन, यसरी नै बढ्दै जान्छ, थपिँदै पनि जान्छ अनि बढ्दै पनि जान्छ कि।
ए ओके। सो मैले भने जस्तो तपाईँले अहिले देखाउनु तिनवटा कम्पनी छ भन्नुभयो तपाईँले, तिनवटा कम्पनीको चाहिँ 500 1000 थियो होइन।
हजुर हजुर
अब 1000लाई चाहिँ यतातिरबाट चाहिँ इन्टु 100 गर्दाखेरि 10,000 भयो, अब 1200मा गर्दाखेरि चाहिँ 12,000 भयो।
हजुर
सो त्यो भनेको चाहिँ 102 जुन हिसाब निकाल्नु भएको थियो। अब त्यहाँ चाहिँ अब अर्को नम्बर जोडियो, एउटा कम्पनी अर्को थप्यो भने त त्यसले त यसै पनि त्यो इन्डेक्सलाई त इन्फ्लेट गर्ने भयो नि त, किन बेसमा चाहिँ त्यो बेसमा छैन नि त त्यो।
अलिकति इन्फ्लेट गर्छ नि। हजुर हजुर गर्छ, मैले बुझेँ तपाईँको। हजुर हजुर, बेस भने चेन्जै हुँदैन क्या, त्यो बेस हुन्छ नि, त्यसरी नै इन्फ्लेट भए पनि बढ्दै बढ्दै जान्छ, पछि आफै मिल्दै जान्छ क्या त्यो।
सो बेसिकली त्यो नम्बर अफ कम्पनी भन्दा पनि त्यो बेलाको चाहिँ टोटल मार्केट क्यापलाई चाहिँ अहिलेको चाहिँ regardless of number of company total market क्यापलाई divide गर्ने इन्टु 100, त्यही मात्रै हो।
यस, हामीले त्यहाँ त्यतिखेर पनि पुरै मार्केट क्यापै लिएको हो क्या, नम्बर अफ कम्पनीज यता लिएकै होइन नि, मार्केट क्यापै ल्यायो, बेस डेटको मार्केट क्याप लिएको हो जहिले पनि।
ए ओके। त त्यसो भए त यो अब भनौँ न, अब जुन हामीले अहिले भन्छौँ नि मुम्बई स्टक एक्सचेन्ज चाहिँ पहिला 5-10 हजार थियो, अहिले 60,000 भइसक्यो भने त यो not only चाहिँ मार्केट बढेर मात्र होइन, कम्पनी एड भएर पनि इन्डेक्स चाहिँ बढिरहेको रहेछ नि त होइन।
हो नि, कम्पनी एड भएर पनि इन्डेक्स बढिरह्यो, कम्पनी एड हुने बित्तिकै पार्टिसिपेन्टहरू पनि एड हुँदै गयो, सबै चिजले फरक गर्दै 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 लिएर गएको हो क्या। हाम्रो नेपाल पनि जान्छ बिस्तारै, अझै राम्रो कम्पनी आउनै बाँकी छ क्या यहाँ।
हो। अनि अर्को एउटा चाहिँ हिजोकोमा मैले एउटा तपाईँको चाहिँ त्यो पछि स्लाइड हेर्दाखेरि मैले यसो देखेको, जुन तपाईँले चाहिँ एउटा प्रिन्सिपल अप्रिसिएसन भर्सेस चाहिँ
रिकरिङ रेभेन्यू।
रिकरिङ इन्कममा चाहिँ तपाईँले स्टक मार्केट भन्नुभएको छ होइन, त्यसमा चाहिँ दुइटैमा टिक लाउनु भएको छ, तर ब्राकेटमा तपाईँले त्यहाँ डिभेन्चर पनि राख्नु भएको छ कि।
हजुर हजुर।
सो डिभेन्चरमा त अब प्रिन्सिपल अप्रिसिएसन त हुँदैन होइन, रिकरिङ इन्कम चाहिँ हुन्छ, तर प्रिन्सिपल अप्रिसिएसन चाहिँ हुँदैन त्यसमा, ए होइन।
ए त्यो त मैले क्लासमा भनेँ नि। हजुर हो, डिभेन्चरमा चाहिँ हुँदैन। हजुर हजुर हजुर, डिभेन्चर।
म्युचुअल फन्डमा चाहिँ हुनसक्छ
हजुर हो
होइन। त्यो एउटा चाहिँ मैले त्यो डिभेन्चर चाहिँ अलिकति मोर ओभर फिक्स डिपोजिट जस्तो भयो नि त त्यो होइन।
हो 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 हो,
त्यही मात्र हो। हुन्छ, अब कन्टिन्यू गर्दै जाउँ होइन, के के हुन्छ।
हस् हस्, thank you
हस् हस्, thank you very much. हस्।
दिपेनजी।
हेलो सर, नमस्ते।
नमस्ते।
यो आइपिओ जुन स्पेसल प्री ओपनमा ओपनिङ हुन्छ नि, त्यो अर्डर टेबलमा चाहिँ त्यो सो नै हुन्न, त्यो चाहिँ कसरी म्याचिङ हुन्छ त्यो बुझ्न खोजेको।
हजुर, त्यो अर्डरमा सो नै हुन्न भन्नुभयो, त्यो 10:30देखि 10:45मा त्यो म्याच हुनुपर्छ क्या, ठ्याक्क म्याच भएपछि मात्र देखिन्छ होइन। त्यो एकदम कठिन छ त्यो पाउनको लागि चाहिँ जेनरली होइन।
त्यही त, यसमा चाहिँ कसरी म्याच हुन्छ कि सर, हामीले अर्डर राख्दा हुँदैन।
तपाईँभन्दा त्यहाँ अर्कै अर्कै लेभलको चलखेल हुन्छ क्या त्यो अब हामी नर्मल पब्लिकहरूले चाहिँ पाउँछ या हामीले पाइहाल्छौँ भन्ने चाहिँ हुँदैन त्यो आइपिओको केसमा चाहिँ होइन। तर जेनरली बुल मार्केटहरू चलिरहेको बेलामा चाहिँ तपाईँले अब तपाईँलाई थाहा हुन्छ नि त, अब यो कम्पनीहरू चाहिँ पुरै सर्किट लागिरहेको हुन्छ, 5 मिनट या 2 मिनटमा 10% पुगिसकेको हुन्छ नि त। त्यस्तो कम्पनीहरूलाई चाहिँ बरु प्री ओपन मार्केटमै 2% नाफामा म लिइरहेको छु भनेर चाहिँ अपर्च्युनिटी खोज्छन् क्या मान्छेले चाहिँ, त्यतिखेर चाहिँ युज गर्छन् क्या प्रायः
ओके।
है।
अनि अर्को क्वेसन छ, यो सिडिएससी को बारेमा आएन, यसको काम के हो सर? सिडिएससी को काम मैले त्यो सिडिएससी को बारेमा देखिरहेको हुन्छु पोस्ट, यो सिडिएससी को बारेमा अलि भनिदिनु।
हजुर हजुर, सिडिएससीको बारेमा म भन्छु तपाईँलाई, अर्को अरू अरू क्लासमा आउँदैछ त्यो पनि आउँदैछ सिडिएससीको होइन। जब हामीले यो म्याक्रो इकोनोमिक्सहरूको कुरा गर्छौँ, राष्ट्र ब्याङ्कहरूको कुरा गर्छौँ, त्यतिखेर आउँछ कि यो टपिक है।
ए okay, thank you sir.
Sampangji, Sampangji आफूलाई अनम्युट गरेर हजुर भन्नुहोस् त।
ए सरी, हेलो सर, नमस्ते सर।
नमस्ते हजुर।
सर, त्यो अघि त्यो तपाईँले भन्दै हुन्थ्यो, यदि त्यो बुक क्लोज डेट चाहिँ अब जस्तै डाउन ट्रेन्ड जाँदैछ भने सर मार्केट, अनि सर जस्तै अब त्यसले चाहिँ 50% अथवा 60% चाहिँ बोनस डिक्लेयर गरेछ होइन सर, अनि त्यो बोनस दिने बित्तिकै त्यसको प्राइस चाहिँ होइन, त्यसको प्राइस चाहिँ बढ्नु, प्राइस एडजस्ट हुन्छ, त्यसपछि फेरि अप हुँदै जान्छ नि त सर।
प्राइस घट्छ।
त्यसमा त अनि फेरि त्यो फाइदा हुँदैन र सर फेरि त्यो अब जस्तै त्यो जस्तै
त्यो तपाईँको फुल मार्केट छ भने मात्र फाइदा हुन्छ नि, मार्केट बढिरहेको बेला पऱ्यो भने मात्र प्राइस अप जान्छ नि, मार्केट घटिरहेको बेलामा त कहाँ जान्छ, जाँदैन नि जेनरली।
होइन, जस्तै अब त्यो बोनस दिएपछि त फेरि बढ्नु सक्छ होला नि त सर, त्यो के ग्यारेन्टी हुन्छ र सर?
जेनरली चाहिँ जुन ट्रेन्ड देखिरहेको हुन्छ नि बियर मार्केटमा चाहिँ अब त्यो मात्र बढ्ने अरू नबढ्ने भन्ने हुँदा मान्छे निराश भइरहेको बेलामा तपाईँको बोनस एडजस्टमेन्ट गऱ्यो भने हेर्नु न अहिले नै अस्ति अस्ति यो लास्टको जतिले पनि डिभिडेन्डहरू दिएर बोनसहरू दिएर प्राइस एडजस्ट भएको छ नि होइन, यसो ट्र्याक गरेर हेर्नु त हामीले भनेको कुरा मिल्छ कि मिल्दैन भनेर।
हजुर। हजुर।
बियर मार्केट चलिरहेको थियो नि त होइन, बियर मार्केट चलिरहेको बेलामा बोनस चाहिँ अब बोनस खाइसकेपछि चाहिँ प्राइस बढ्छ भनेर बस्नेहरूले प्राइस बढाएछ कि छैन हेर्नु त एकचोटि।
भनेपछि हजुर हजुर। भनेपछि फर्मुला अप्लाई हुने भन्ने सर।
हजुर हजुर,
अनि चाहिँ सेन्सिटिभ इन्डेक्समा चाहिँ के के कुन कुन पर्छ सर यो खास यो सेन्सिटिभ इन्डेक्समा चाहिँ कुन कुन सेयरहरू पर्छ?
सेन्सिटिभ इन्डेक्समा त्यो अघि मैले क्राइटेरियाहरू भने नि, त्यो क्राइटेरियामा जुन जुन कम्पनीहरू परेको हुन्छ त्यो मात्र परेको हुन्छ। अब सबैको एनुअल रिपोर्ट हेरेर हामीलाई ठ्याक्क थाहा हुँदैन कुन कुन कम्पनी छ भनेर पनि थाहा हुँदैन, तर जेनरली चाहिँ त्यो उनीहरूको एनुअल रिपोर्ट अनुसार र उनीहरूको कम्पनीको साइज अनुसार चाहिँ सेन्सिटिभ फ्लोटमा चाहिँ परिरहेको हुन्छ क्या मान्छे के अरे कम्पनीहरू चाहिँ
ए हजुर। भनेपछि यो त्यसमा अब जुन पनि पर्दो रहेछ होइन सर त्यो अब मार्केट हेरेर?
पर्न सक्छ, जुन पनि पर्न सक्छ। जस्तै यो वर्ष नपरेको अर्को वर्ष पढ्न पनि सक्छन्, या यो वर्ष पढेको अर्को वर्ष नपढ्न पनि सक्छन् क्या, त्यो चेन्ज भइरहेको छ।
हजुर सर। ए अनि भने त्यो सेन्सिटिभ इन्डेक्स अब यसमा धेरै किनबेच भयो भने त मार्केटहरू एकदम डाउन डाउन ट्रेन्ड जाने, अब अप ट्रेन्ड हुने हुन्छ नि होइन सर?
सेन्सिटिभ इन्डेक्ससँग तपाईँलाई त्यति सरोकार हुँदैन सम्पङजी, हामीले नेप्से इन्डेक्स मात्रै हेरे हुन्छ। मैले चाहिँ के हो भनेर बुझाइदिएको हो होइन जेनरली।
ए हामीले चाहिँ खासै यो जरुरी छैन भने चाहिँ।
हामीले हेर्ने भनेकै नेप्से हो होइन। सेन्सिटिभ इन्डेक्समा हेरेर चाहिँ तपाईँले त्यो एकदमै म त्यो मात्र हेरेर कारोबार गर्छु भनेर चाहिँ हुँदैन जेनरली।
होइन, तपाईँले पहिले त्यो युट्युबमा सेन्सिटिभ इन्डेक्स पनि एकचोटि हेर्ने भन्दै हुन्थ्यो नि सर, त्यो भएर नि।
बुझाइदिएको हो त्यो सेन्सिटिभ इन्डेक्स भनेको के हो भनेर चाहिँ। जेनरली कस्तो हुन्छ नि, मार्केट एकदमै घट्यो रे होइन, तर सेन्सिटिभ इन्डेक्स धेरै घटेको छैन भनेपछि चाहिँ के बुझ्नु पर्यो भने नराम्रो कम्पनीहरूको मात्र प्राइस अलिकति धेरै घटेको रहेछ, सेन्सिटिभ इन्डेक्समा त अलिकति राम्रो खालको ठुलो खालको कम्पनीहरू बसेको छन् जसको प्राइस चाहिँ एकदमै घटेको छैन भनेपछि चाहिँ यो चाहिँ मार्केट घट्ने खालको मार्केट होइन, यो आजको मात्र अड इभेन्ट भयो हो जहाँ चाहिँ अलिकति नराम्रो कम्पनीहरूको प्राइस घटेको हो भनेर त्यसरी हामीले चाहिँ सेन्स बनाउन सक्छौँ क्या यसको लागि मात्र।
हजुर। ओके सर, हुन्छ सर, हस्, thank you so much.
बुझ्नुभयो Sunilji?
Hello sir, नमस्ते सर।
नमस्ते हजुर।
सर, जुन हामीले अघि यो प्रिमियमको तिर्यौँ नि सर, हामीले जुन यो प्रिमियमको कुरा भएको थियो नि, जस्तै सर हामीले यो प्रिमियम पैसा तिर्यौँ अनि त्यो पैसा चाहिँ लास्टमा गएर कम्पनी प्रफिट भयो, प्रफिट हुँदै गयो भनेपछि पछि पाउँछौँ कि त्यो पैसा, प्रिमियम तिरेको पैसा हामीले पछि पाउँछौँ कि त्यो पैसा चाहिँ सरप्लसमा गएर बस्छ सर?
हजुर हजुर, त्यो चाहिँ अब हामी फाइनेन्सियल स्टेटमेन्ट हेर्दाखेरि आउँछ क्या, रिजर्भ्स एन्ड सरप्लस भनेर छ क्या, रिटेन्ड अर्निङ भनेर एउटा टपिक हुन्छ, त्यहाँ आएर सेयर प्रिमियम बस्छ।
हजुर।
अनि सेयर प्रिमियमबाट चाहिँ पछि के गर्छ भने जेनरली कम्पनीहरूले बोनस सेयरै बाँड्छ क्या, तपाईँसँग प्रिमियम लिएर पछि चाहिँ तपाईँको प्रफिट नभयो भने पनि बोनस सेयर बाँडिरहेको हुन्छ क्या।
हजुर। हजुर।
जस्तै रुरु भन्नेको अहिले हेर्नु त, रुरु हाइड्रो पावरले पनि तपाईँको प्रिमियममा आइपिओ निकालेको थियो, अनि अस्ति उसले डिभिडेन्ड पनि दिएको छ, के अरे यो बोनस पनि दिएको छ,
हजुर। हजुर।
हजुर।
कहाँबाट दियो त बोनस भन्दाखेरि यही प्रिमियम अकाउन्टबाट दिएको हो क्या फेरि।
ए, जस्तै सर अब हामीले कस्तो भने सुरुमा हामीले प्रिमियममा भर्यौँ होइन सर, जस्तै मैले यो घोराइमा भर्यो पर्यो मलाई आइपिओ पर्यो, तर मैले लास्टमा गएर बेचिदिएँ होइन, बेचेँ भने अब त्यो मैले जुन यो प्रिमियम तिरेको पैसा लास्टमा गएर पछि फेरि उनीहरूले पाउँछ कि त्यो पैसा त्यत्तिकै त्यो रिटर्नमै गएर पाउँदैनौ नि?
पाउँदैन तपाईँले पाउँछ है।
ओके हुन्छ, thank you sir.
Krishnaji हजुर नमस्ते, हजुर भन्नुहोस् न।
सर नमस्ते। सर,
हजुर भन्नु न।
यो जुन दुईटा डिम्याट एकाउन्ट खोल्न पाउने भन्ने छ नि,
हजुर
यसमा अब एप्लाई गर्दाखेरि त हामीले एउटाबाट मात्र पाइने भयो, यसको के अर्थ रह्यो? दुईटा डिम्याट खोल्ने र दुईटा ब्रोकर बनाउने।
मैले भने नि त्यो दुइटा चाहिँ के हुन्छ भने कहिलेकाहीँ मान्छेलाई के हुन्छ एउटा ब्रोकरबाट एकदम फ्रस्टु भएर बसिरहेको हुन्छ, टाइममा पैसा हालिदिरहेको हुँदैन, भनेको मानिरहेको हुँदैन, फोन उठाइरहेको हुँदैन। त्यस्तो भयो भने चाहिँ अनि मान्छेले चाहिँ के गर्ने भने ल म यसकोमा टाउको दुखाउँदिनँ, अनि तपाईँ त्यसको अफिसमा गयो भने भेटिरहेको हुँदैन, त्यो ब्रोकर एकाउन्ट पनि बन्द गर्न सक्नुहुन्न, अनि तपाईँ के कारोबारै नगर्ने हो?
ए
त्यस्तो केसमा चाहिँ बरु गएर म अर्को ब्रोकरकोमा गएर एउटा एकाउन्ट खोल्छु भनेर एउटा सेफ्टी नेट दिएको हो क्या त्यो।
अप्सन।
त्यो चाहिँ फेरि आइपिओ भर्नलाई दुईतिरबाट भऱ्यो भने दुईचोटि पर्ने भन्ने हुँदैन, दुईतिरबाट भर्नुभयो भने तपाईँको एउटै नागरिकता नम्बर हो, एउटै नाम हो, दुईवटा एप्लिकेसन आउने बित्तिकै एउटा डिस्क्वालिफाई होइन दुइटै डिस्क्वालिफाई हुन्छ, धेरै बाटो बन्न खोज्या हो भनेर दुइटै रिजेक्ट हानिदिन्छ,
ए, तर हामीले दुईटासम्म पाउने भयो, एउटा डिस्क्वालिफाई हुन्छ। ए ए ए अनि सर,
बुझ्नुभयो? आइपिओ चाहिँ एउटैबाट मात्रै भर्नु। हजुर
एउटा अघि हजुरले भन्नुभएको थियो नि, जो बोनस मात्र दिएको छ भने हामीले आफैले ट्याक्स तिर्न जानुपर्छ भनेर, यो कहाँ चाहिँ जानुपर्छ भन्ने कन्फ्युज।
हजुर हजुर, त्यो कहीँ जानुपर्ने होइन, अनलाइन तपाईँले त्यो कम्पनीले लिस्ट गरिदिएको हुन्छ क्या, यो कम्पनीको यो खातामा चाहिँ यति पैसा हालिदिनु होला भनेर दिएको हुन्छ, अनि त्यो खाता नम्बरमा तपाईँले हालेर इमेल गर्ने हो क्या, मैले हालिसकेँ भने त्यो रसिदको फोटो पठाइदिने हो, त्यो पठाएपछि अनि तपाईँको डिम्याटमा आउँछ क्या।
ए, अनलाइनबाटै पे गर्ने।
हजुर अनलाइनबाट पे गर्ने, उसको आफ्नो वेबसाइटमा हालिदिरहेको हुन्छ क्या त्यो इन्फर्मेसन चाहिँ, जुन कम्पनीले तपाईँलाई बोनस दिएको हुन्छ उसको वेबसाइटमा हालिदिरहेको हुन्छ क्या
ए हुन्छ। ए ए ए हुन्छ, thank you sir.
है। हस् एन्जलजी,
Hi, am I audible?
Yeah you're
So my question is, what happens when the company reaches its authorized capital?
authorise capital पुग्यो भने त पुग्यो त, त्यसपछि त्यो बाहेक अब उसलाई आफ्नो क्यापिटल बढाउन मन छैन भने या बढाउने रिक्वायरमेन्ट छैन भने त्यही क्यापिटलमा बसिरहेको छ त, that's it. There is no compulsion कि तपाईँको पेड अप भ्याल्यु चाहिँ अथोराइजसम्म पुग्नै पर्छ भन्ने no compulsion.
And other question is, I am 13, and this when I turn 18, I get my citizenship, है? अनि त्यो अहिले त मेरो मम्मी ड्याडीले आइपिओ भर्दै हुनुहुन्छ, अनि जब like when I get my नागरिकता, I have to like email Sebon कि अब यस्तो छ त्यो like.
No, you don't have to. आफ्नो जहाँ तपाईँको अहिले मम्मी ड्याडीले तपाईँको यो मेरो सेयर र डिम्याट एकाउन्ट खोलिदिनु भएको छ नि, त्यहाँ गएर तपाईँले आफ्नो नागरिकता मात्र दिने बित्तिकै तपाईँको डिम्याट तपाईँकै हुन्छ, केही गर्नै पर्दैन
ए, alright, thank you.
है। Okay Subhashji,
Good evening sir.
Good evening.
Sir, यो मेरो सेयरमा चाहिँ फर्स्टमा हजुरले यो बिओआइडी भन्छ नि, यसमा चाहिँ फर्स्टको 8 डिजिट चाहिँ डिपी हुन्छ, त्यो चाहिँ ब्रोकर अनुसार सबैको सबै त्यसको कस्टमरहरूको सेम हुन्छ, अनि लास्टको 8 डिजिट युजर नेम हुन्छ भन्छ नि।
हजुर हजुर,
अनि त्यसपछि सपोज यो कसैले यो बिओआइडी नम्बर थाहा भयो भने उसले फर्गेट पासवर्ड 100 टाइम्स गर्यो भने प्रोफाइल लक हुन्छ होइन?
जेनरली
अनि त्यसपछि चाहिँ ऊ ब्रोकरकोमा ल म बनाउन गएँ यो भनेर गयो भने अनि उसले उसको त्यतिखेर चाहिँ त्यो युजर नेमै चेन्ज हुने हो कि त्यो उसको पासवर्ड चाहिँ रिसेट गरिदिने हो उसले?
पासवर्ड मात्र रिसेट हुन्छ, युजर नेम त चेन्ज हुँदैन। User name will be assign to you, एउटा unique user name for every one हुन्छ, पासवर्ड मात्र रिसेट हुने हो, तपाईँको युजर नेम चेन्ज हुँदैन।
सर अनि त्यसरी त लाइक बिओआइडी त कसैलाई अलरेडी थाहा छ भनेपछि उसले त फेरि फेरि 100 टाइम्स गर्यो भने त फेरि।
त्यसैले त आफ्नो बिओआइडी दिनु हुँदैन त, डिम्याट नम्बर सबैलाई दिनु हुँदैन नि।
ए okay okay sir.
Demat number र आफ्नो त्यो टिएमएसको डिटेल्सहरू कसैलाई दिने होइन नि, demat number is very sensitive, दिनु हुँदैन।
Okay sir, अनि नेक्स्ट क्वेसन चाहिँ सर, यो मार्जिनल लेन्डिङको कुरामा चाहिँ यसमा चाहिँ ब्याङ्कले हामीलाई त्यो दिने पैसा चाहिँ हाम्रो सेयरको एभरेज 120 डेजको 70% हेरेर कसरी हो?
यस यस, जस्तै कस्तो हुन्छ भने नि, मार्जिनल लेन्डिङ भनेको ब्याङ्कमा त्यो सेयर धितो हालेर लिने पैसा हो होइन। अनि त्यस पनि तपाईँको 100% दिँदैन, त्यसको पनि 70% दिन्छ। त्यो 70% पनि कसरी क्यालकुलेट गर्छ त भन्दाखेरि तपाईँले जुन जुन सेयर होल्ड गर्नुभएको छ त्यसको 120 दिनसम्मको प्राइसको एभरेज गर्छ क्या। किनभने त्यो सेयर कहिले बढेको पनि हुनसक्ला, कहिले घटेको पनि हुनसक्ला। सो ब्याङ्कले पनि त्यो 120 दिनसम्मको चाहिँ एभरेज गरेर जति टोटल आउँछ त्यसको 70% मात्र दिने हो क्या। सो त्यसैले तपाईँले चाहिँ एकदमै कहिलेकाहीँ मात्र एकदम फ्लक्चुएट भएको सेयर तपाईँसँग धेरै छ भने तपाईँको भ्यालु धेरै आउँदैन, तर कुनै स्टेबल सेयर छ जुन चाहिँ लङ टर्मसम्म एउटै प्राइस रेन्जमा बसिरहेछ भने त्यसको भ्यालु चाहिँ बढी आउँछ क्या।
ए ओके सर, हस्, thank you. अनि नेक्स्ट क्वेसन चाहिँ सर, यो स्पेसल प्रि ओपन टाइम भन्छ नि हजुरले, यो चाहिँ त्यही 10:30देखि
हजुर, 10:30देखि 10:45 त्यही हो।
ए टाइम सेम हो, तर यसमा चाहिँ के के चलखेल हुन्छ भन्छ नि हजुरले, अनि त्यो चलखेल पनि भन्न चाहिँ भन्नुहुन्छ है यो सेसनमा, लाइक 10 डेजको यसमा।
त्यो हामीले त्यति थाहा पाउँदैनौँ, पहिले नै मान्छेहरूले त्यहाँ ट्याकटुक सेसनहरू मिलाएर त्यो गरिसकेका हुन्छ कि आइपिओ साइपिओहरूको कुराहरू हुन्छ होइन। सो अलिकति हाम्रो टिएमएस सिस्टममा पनि अलिकति फल्ट छ, तर अब यो नयाँ नयाँ सिस्टमहरू आउँदैछन्, त्यो फल्टहरू एड्रेस हुन्छ होला। So let's not dive into it क्या, त्यो that's not necessary information हामीलाई अहिले।
Okay sir. Sir अनि अर्को चाहिँ यो हामीले बाई र सेल गर्दाखेरि एउटै प्राइसमा बाई किन्यो, बाई गर्यो अनि सेल गर्दा नि सेम प्राइसमा भयो भने चाहिँ हामीलाई अफकोर्स लस त अलिकति हुन्छ होइन, तर त्यसमा चाहिँ हामीलाई क्यापिटल गेन ट्याक्स चाहिँ हामीले तिर्नुपर्छ कि नै?
How will you pay capital gain tax when you have not gained at all? तपाईँले प्रफिटै गरेको छैन भने कहाँबाट ट्याक्स तिर्ने?
Okay sir.
Profit त गर्नु पर्छ नि त ट्याक्स तिर्नको लागि, प्रफिटै भएको छैन, उल्टै लस भइरहेछ अनि how will you take a tax? त्यो ट्याक्स तिर्नु पर्दै पर्दैन नि।
ओके सर, अनि लास्ट क्वेसन चाहिँ यो बुक क्लोज डेटभन्दा अगाडि चाहिँ हामीले कुनै कम्पनीको सेयर किन्यो अनि बुक क्लोजको त्यो डेटको एक्ज्याक्टली त्यही दिनै हामीले बेचिदियो भने चाहिँ हामीले पाउँछौँ कि नै?
पाउँछौँ, अघि भर्खर पढाएको होइन त त्यही।
ठ्याक्कै त्यहाँ चाहिँ आफ्टर थियो अनि जस्ट त्यति वर्डले
होइन, त्यही दिनमा पनि तपाईँले बुक क्लोज डेटको दिनमा पनि बेचिदिनु भयो भने पनि पाउनुहुन्छ, because book close डेटभन्दा एक दिन अगाडिसम्म जो जो सेयर होल्डर थियो उसको खातामा त्यही नाम हुन्छ।
ओके सर, ओके, यति नै थियो आजको class. Thank you so much sir.
Okay Nirajji, Nirojji.
Hello.
हजुर।
हजुर सर, एज अ इन्भेस्टर हामीलाई यो क्यास डिभिडेन्ड मात्रै दियो भने चाहिँ यो हाम्रो इन्भेस्टमेन्टको लागि त्यस्तो स्टकहरू अभोइड गर्नुपर्छ कि?
होइन, त्यो त्यस्तो स्टकहरू पनि टोटल्ली अभोइड चाहिँ गर्ने होइन होइन। इन फ्युचर म तपाईँलाई अहिले क्लासमा त्यो स्ट्राटेजीहरू पनि भन्छु यसको बारेमा। तर हामीले चाहिँ कम्पाउन्डिङको लागि चाहिँ मेन चाहिँ कम्पोनेन्ट भनेको चाहिँ किता चाहिँ थुपरिँदै जानुपर्ने हो नि त हाम्रो। So that why we place more into bonus and यो डिभिडेन्डवालालाई चाहिँ अलिकति प्रायोरिटीमा राख्छौँ। बट त्यसबाट पनि तपाईँको चाहिँ क्यापिटल एप्रिसिएसन नहुने होइन क्या। बोनसहरू पनि दिएन, डिभिडेन्ड पनि दिएन भने जस्तै युनिलिभर जस्तो कम्पनीहरू हेर्नु त कति प्राइसमा छन् है। सो त्यो क्यास डिभिडेन्ड मात्र दिने कम्पनीहरू पनि राम्रो चाहिँ राम्रो हुन्छन्, तर त्यसबाट चाहिँ तपाईँले चाहिँ क्यापिटल एप्रिसिएसन चाहिँ एकदमै बढ्ने हो, तर एउटा लेभलमा गएर स्ट्याग्नेन्ट हुन्छ क्या, त्योभन्दा बढी बढ्न चाहिँ गाह्रो हुन्छ। सो त्यसको पनि एउटा स्ट्राटेजी छ। इन टाइम हामीले भ्यालुएसन गर्दाखेरि तपाईँले बुझ्नुहुन्छ यो कुराहरू। It's not that bad होइन, it's not that bad, but we prefer the other options अलि मोर के।
sir अनि हजुर। हजुर सर, अनि हजुरले इन्सुरेन्सको लागि हिजो शिखर इन्सुरेन्स भन्नुभएको थियो नि, त्यो हेल्थ इन्सुरेन्सको लागि भन्नुभएको हो?
हो, टर्म इन्सुरेन्स
हजुर, ए हस्, thank you sir.
है। विशालजी।
ल सर, यो जस्तै हामीले स्टक किन्दाखेरि चाहिँ, जस्तै मैले अस्ति अब नोबेल ब्याङ्कको 590मा किनेको थिएँ। अनि अब फेरि अब अर्को महिना किन्दाखेरि अब जस्तै 600 पुगेको छ भने अब पछि त्यो सेल गर्दाखेरि चाहिँ कसरी, अब कुन प्राइसमा किनेको थियो भन्दाखेरि चाहिँ अब कसरी उयो गर्ने हो?
एभरेज हुँदै जान्छ क्या आफै। तपाईँले 500मा किन्नुभयो, 600मा पनि किन्नुभयो भने तपाईँको कस्ट प्राइस 550 पऱ्यो क्या अब, बुझ्नुभयो?
ए
आफै आफै एभरेज हुन्छ क्या, एभरेजिङ हुँदै जान्छ।
ए हुन्छ, हस्, thank you sir, यति नै।
तपाईँले बेच्दाखेरि चाहिँ अब तपाईँको प्रफिट चाहिँ केमा हुन्छ त भन्ने मात्र कुरा हो होइन, तर यसरी जोडिँदै जोडिँदै जान्छ सबै चिज
ए हुन्छ सर, हस्, धन्यवाद।
है। राजनजी।
हेलो हेलो, हजुर, त्यस्तो यो फेस भ्यालु भन्नुभएको थियो नि, त्यसमा चाहिँ फेस भ्यालु चाहिँ सिटीको चाहिँ 10, त्योभन्दा बाहेकको चाहिँ सबैको 100 फिक्स नै हो कि कस्तो छ त्यसलाई?
हजुर हजुर हजुर, त्यो फिक्सै छ क्या अहिले।
ए, हेर्ने बेलामा चाहिँ कहाँबाट हेर्न मिल्छ नि त्यसलाई चाहिँ?
त्यो कम्पनीको प्रोस्पेक्टस, एनुअल रिपोर्टहरू सबैमा हुन्छ क्या।
ए
कम्पनीले इस्यु गर्दाखेरि नै मेरो face value of the share चाहिँ यति हो, नम्बर अफ सेयर्स चाहिँ मैले यति फ्लोट गर्न लागेको, यति लाख किता चाहिँ मैले फ्लोट गर्न लागेको, त्यसको फेस भ्यालु चाहिँ यति हो भनेर राखेकै हुन्छ क्या।
हजुर।
कम्पनीले आइपिओ निकाल्दाखेरि पनि राख्छ।
ए जस्तो नर्मल। हजुर
सो अहिले चाहिँ सबैको 100 छ होइन। अनि अर्को एउटा आइपिओ ल्याउने मेथड पनि छ जसलाई चाहिँ हामीले बुक बिल्डिङ मेथड भनेर भन्छौँ होइन।
हजुर
त्यतिखेरसम्ममा चाहिँ अब मेबी फेस भ्यालु चेन्ज हुन सक्ने केही आउला कि भनेर हो, तर जेनरली नेपालमा चाहिँ it's like स्ट्यान्डर्डै हो, 100 रुपिज छ, सोल्टी मात्र 10 रुपिज छ, अरू सबैको 100 छ।
हजुर। ए अनि एउटा चाहिँ कस्तो थियो भन्दा मैले एकदमै धेरै अगाडि एउटा तपाईँ भन्नुभएन नि त्यो ब्याङ्कमा गएर आइपिओ भर्ने टाइमको, त्यो बेलामा भरेको एउटा आइपिओ थियो।
हजुर,
त्यो आइपिओलाई चाहिँ अहिले चाहिँ त्यो मेरो डिम्याटमा ल्याउन चाहिँ मिल्छ कि मिल्दैन अहिलेकोमा चाहिँ?
मिल्छ मिल्छ मिल्छ। तपाईँले जहाँ आफ्नो ब्रोकर एकाउन्ट छ, जहाँ डिम्याट खोल्नु भएको छ नि होइन, त्यहाँ गएर त्यो सर्टिफिकेटलाई दिनु न, उनीहरूको कामै त्यही त हो नि।
ए, हजुर। ए
उनीहरूले तपाईँलाई हेल्प गरिदिन्छ त्यहाँबाट कसरी गर्ने भनेर। पहिला सुरु त फेरि उहाँहरूले त्यहाँबाट पनि कम्पनीको रेजिस्टारमा पठाएर त्यो जुन कम्पनीको तपाईँको सेयर हो त्यहाँ त्यो सेयर होल्डरको लिस्टमा नाम छ कि छैन भनेर भेरिफाई गरिसकेपछि अन्त त्यसलाई डिम्याट त्यो मटेरियललाई फेरि इलेक्ट्रोनिकमा कन्भर्ट गरिदिन्छ तपाईँको।
हजुर। ए, अनि त्यसको त्यो बिचको टाइममा पाएको जुन त्यो डिभिडेन्डहरू छ नि त्यो पनि सबै पाइन्छ कि त्यो पाइँदैन?
त्यो त त्यही त पाइन्छ नि, एकचोटि गएर भेरिफाई गर्नु पऱ्यो नि तपाईँले, के के भएको छ कसो भएको छ भनेर त हेर्नु पऱ्यो नि।
ए,
राम्रो कम्पनी छ भने सोच्नुहोस् त, त्यो तपाईँको युनिलिभर जस्तो कम्पनी या बटलर्स नेपाल जस्तो कम्पनी पऱ्यो भने त मालामाल हुनुहुन्छ तपाईँ।
ए, भन्नाले त्यसरी अनलाइनबाट चाहिँ गर्न मिल्छ कि मिल्दैन नि?
अनलाइनबाट मिल्दैन, तपाईँ इन पर्सनै जानुपर्छ यसको लागि
ए
है।
ओके सर, हस्, thank you sir.
Chandraji
Hello sir, नमस्ते।
नमस्ते। हजुर,
सर, यो सिआइटीको बिजनेस मोडल चाहिँ के होला? How is earns money?
हामी एनुअल रिपोर्ट हेर्छौँ त्यसको, भन्नु न, एनुअल रिपोर्ट हेरिसकेपछि you will understand कहाँबाट कसले चाहिँ के गरेर कमाउँदो रहेछ भनेर।
कति क्वेसन।
आउँदैछ है।
अनि सर, यो शिवम सिमेन्टको जस्तै सबले प्रमोटर सेयर बेचिदिइसकेछ, अनि त्यो कम्पनीलाई चाहिँ चलाउँछ फेरि कसले, प्रमोटर नै बेचिदिइसकेपछि?
हजुर, प्रमोटरले होल्ड गरेको सेयर पो बेचेको त म्यानेजमेन्ट त हेरिरहेछन् नि होइन।
ए, अनि त्यस्ता कम्पनीहरूमा फेरि अब लगानी गर्न राम्रो हो कि होइन भनेर?
सबै प्रमोटरले आफ्नो सेयर बेचिसक्यो भनेपछि त के हुन्छ भने प्रमोटरले नै अब त्यो मार्केटमा 100% फ्लोटेड चाहिँ भइसक्यो हो, तर तपाईँलाई ठ्याक्कै चाहिँ थाहा छैन कि सबै प्रमोटरले बेच्यो कि बेचेन भनेर थाहा हुँदैन नि त। अब त्यो थाहा हुनको लागि यसपालिको शिवम सिमेन्टको चाहिँ एनुअल रिपोर्ट हेर्नुपर्छ होइन। त्यो हेरिसकेपछि जेनरली प्रमोटरलाई नै आफ्नो कम्पनीमाथि विश्वास छैन भनेपछि हामीले लङ टर्मको लागि चाहिँ त्यस्तो खालको कम्पनी हेर्दैनौँ क्या, रिस्की भन्छौँ।
ए, अनि सर, जस्तै यो नयाँ आइपिओ जब लिस्टेड हुन्छ कम्पनीमा, अनि प्रि ओपन सेसनमा जस्तै अब यो घोराई सिमेन्टको 435 छ, अनि त्यसले कुनै मान्छेले किनिसकेपछि न बेचिसकेपछि न कसैले किन्ने हो, अनि त्यो थोरै प्राइसमा कसले बेच्छ होला त्यो?
हजुर हजुर,
अनि सप्लाई डिमान्डै आउँदैन भने त्यो प्राइस कसरी डिटरमाइन हुन्छ त?
त्यो प्रि ओपन सेसनमा चाहिँ कस्तो हुन्छ भने डिमान्ड मात्र देखाइरहेको हुन्छ क्या। अब कसैले बेच्नै मानेन भने कतिसम्ममा चाहिँ म्याक्सिमम् मान्छेले किन्न खोजिरहेछ भनेर देखिन्छ, किनभने त्यहाँ अर्डर त प्लेस गर्छ नि त मान्छेले। अनि अर्डरै प्लेस गरेन भने उसको बुक भ्याल्युमा खुल्छ, तर त्यो बुक भ्याल्युभन्दा माथि कसैले प्लेस गर्यो भने चाहिँ त्यो अर्डरमा चाहिँ त्यहाँ ठ्याक्क तपाईँको 11 बजी चाहिँ त्यो प्राइस देखिन्छ क्या, नबेचे पनि, बुझ्नुभयो?
हजुर। ए हस् हस्, thank you sir.
डिमान्ड मात्र आयो भने पनि देखिन्छ।
ए हस्, thank you sir.
Ramji, रामशरणजी, हजुर भन्नुहोस् न।
सर नमस्ते, हजुर सुन्नुभएको छ?
हजुर सुनिरहेको छु।
मेरो क्वेसन पनि आयो सर, एन्सर पनि आयो मैले।
ए भइहाल्यो नि त, त्यस्तो क्वेसन एन्सर आएपछि ह्यान्ड के अरे डाउन गरे हुन्छ है।
ए हस् सर।
वीरेन्द्रजी ह्यान्ड कसरी रेज गर्ने भनेर सोधिरहनु भएको छ, तपाईँ सिधै टाइपै गर्नुहोस्, तपाईँले ह्यान्ड रेज गर्न आउनु भएन भने टाइप गर्नुहोस्, तपाईँको क्वेसन लिउँला। उज्जवलजी।
हेलो।
हजुर
हेलो।
हजुर हजुर सुनिरहेको छु, भन्नु न।
हजुर सर, नमस्ते सर।
नमस्ते,
सर, मेरो क्वेसन अलि सायद सिलेबसभन्दा अलिक बाहिर होला सायद, त्यही पनि।
भन्नु न।
सर, जस्तो अब तपाईँ भन्नुभएको के भन्छ त्यो लङ टर्म इन्भेस्टमेन्ट हो नि?
हो
हजुर, त्यो लङ टर्म हो। जस्तो अब त्यो लङ टर्म भइसक्यो, तर अब जस्तो अहिले प्रेजेन्टमा चलिरहेको छ, प्रेजेन्टमा पनि चाहिन्छ भने त्यसलाई के गर्नुपर्छ? आखिर प्रेजेन्टमा पनि खर्च त हुन्छ,
हजुर,
त्यसको लागि के गर्नुपर्छ? सेयर मार्केटमा हेरेपछि त्यसमा ट्रेडिङमा फेरि अप डाउन अप डाउन भएपछि त्यसमा लसमा धेरै चान्सेस भइहाल्छ नि त।
हो। त्यसले गर्दाखेरि तपाईँले चाहिँ के गर्नुपर्छ भने आफ्नो रिस्क अनुसारले तपाईँले आफ्नो स्ट्राटेजी बनाउनुपर्छ। सो तपाईँसँग 100 रुपियाँ छ भने 60 रुपियाँ चाहिँ लङ टर्ममा राख्ने हो, 40 रुपियाँको चाहिँ तपाईँले रिस्क लिएरै ट्रेड गर्नुपर्छ।
हजुर।
रिस्क नलिकन कमाउँदै कमाउनुहुन्न नि तपाईँले लाइफमा कहीँ पनि।
सर, ओके सर, सुन्नु न सर, जस्तो मेरो एकाउन्ट भइसकेको छ, मेरो मम्मीको एकाउन्ट छ, म जस्तो आफ्नोमा लगाइदिन्छु, मम्मीको ट्रेडिङमा घुसाइदिन्छु, हुन्छ?
मिल्छ, मिलिहाल्यो नि, तपाईँले ह्यान्डल गर्ने हो, मिलिहाल्यो नि।
सर, जस्तो अब ट्रेडिङको आइडिया कहाँबाट लिने, त्यो त पनि एउटा प्रब्लमै हो नि।
सिक्ने नि अब त्यो त आफूले सिक्नु पर्यो, टेक्निकल एनालाइसिस पनि सिक्नु पर्यो, मार्केटको बारेमा बुझ्नु पनि पर्यो, अलिकति अध्ययन पनि गर्नु पर्यो। ऊ यस्तो बोनसहरू आइरहेको सिजनमा पनि अब आफूलाई थाहा भइसकेपछि के गर्दाखेरि बेटर हुन्छ, कहाँबाट चाहिँ कमाउन सकिन्छ भनेर हेर्नु पर्यो। अनि त्यति पनि आइडिया भएन भने तपाईँलाई त्यति पनि त्यो दिमागमा के पनि आइरहेछ भने म्युचुअल फन्डमा लगानी गरिदिनुहोस्,
म्युचुअल फन्डमा त सर, डिभेन्चर म्युचुअल फन्डमा त पहिले नै मैले लगानी गरिसकेको छु सर।
ठिकै छ त। त्यसो भए अब बिस्तारै अब यसरी तपाईँले अहिले क्लास लिइरहनु भएको छ भनेपछि त आफै सक्षम हुनको लागि नै लिइरहनु भएको छ।
हजुर हजुर। हजुर हजुर, पहिला अलि दियो।
You're investing on yourself नि त अहिले, होइन? सो यसरी नै अहिले फन्डामेन्टल एनालाइसिसको लिनुभयो, त्यसरी नै टेक्निकल एनालाइसिस पनि लिनुहोस्।
हजुर हजुर, पहिला अलि थियो।
त्यसपछि सर्ट टर्म ट्रेडिङ पनि कसरी गर्ने भन्ने एउटा स्ट्राटेजी पनि थाहा हुन्छ नि त तपाईँलाई,
त्यो सर्ट टर्म स्ट्राटेजी लिनुपर्छ सर।
है?
सुन्नु, एउटा अझै कुरा थियो सर।
हजुर भन्नु न।
जस्तो अब के भन्छ, यो क्रिप्टो जुन छ, यो सोल्युसन बाहिर छ, अनि पनि सर यो त्यो नेपालमा अलि त्यो छैन छ कि, मतलब स्टेबल छ कि के जस्तो सर?
नेपालमा इलिगल छ उज्जवलजी, क्रिप्टो भन्ने बित्तिकै इलिगल छ। अहिले नेपाल सरकारले तपाईँलाई क्रिप्टोमा कारोबार पनि गर्न दिन मिल्दैन।
त्यही
यहाँ क्रिप्टोमा कारोबार गरेको भयो भने पनि इलिगलै हो, पैसा राख्न पनि मिल्दैन, निकाल्न पनि मिल्दैन।
त्यहाँबाट मैले हेरेको थिएँ, अनि त्यस्तै मैले कन्फर्म गर्नलाई खोजेको कि के हो भनेर।
ए इलिगल छ त्यो, त्यसमा नगर्नु होला।
ल ल ल, thank you sir. आज क्लास लागि धेरै राम्रो थियो सर।
ए हस् हस्, thank you Sajanji.
Thank you.
Hello.
हजुर सजनजी भन्नुहोस् न।
नमस्ते सर।
नमस्ते।
अनि यो सर, हजुरले यो बुक भेल्युको बारेमा अलिअलि बताउनु न, यो मैले थोरै बुझेन जस्तो लाग्यो।
बुक भ्याल्यु भनेको चाहिँ तपाईँको कम्पनीको बुक्स अफ एकाउन्ट्समा देखिएको भ्याल्यु, त्यो कम्पनीको खातामा चाहिँ सबै हिसाब किताब गरिसकेपछि त्यो कम्पनी कतिको वर्थ हो भनेर देखिने भ्याल्युलाई चाहिँ बुक भ्याल्यु भन्छ। जस्तै तपाईँले कुनै कम्पनी खोल्नु भयो अरे, त्यो कम्पनी आजको दिनमा बेच्नु पर्यो भने तपाईँको हातमा कति पैसा पर्छ त भनेकै बुक भ्याल्यु हो, बुझ्नुभयो? सो तपाईँको हातमा कति पैसा पर्छ त भन्दाखेरि तपाईँसँग भएको सम्पत्ति बेचेर तिर्नुपर्ने मान्छेलाई तिरतार पारेपछि जति बच्छ त्यही नै बुक भ्याल्यु हो।
अनि सर यो
सो बुक भ्याल्यु जति बढी भयो उति राम्रो।
ओके सर, अनि यो अथोराइज क्यापिटल भन्ने चाहिँ के होला सर?
अथोराइज क्यापिटल भनेको तपाईँको भनौँ न त्यो एउटा तपाईँको पानी राख्ने ग्लास भनौँ न, त्यो ग्लासमा जति पानी अट्छ त्यो चाहिँ एउटा अथोराइज क्यापिटल भयो।
हजुर।
तपाईँले जति पानी हाल्नुभएको छ त्यो चाहिँ पेड अप क्यापिटल भयो क्या।
हजुर।
सो म्याक्सिमम् कति हाल्न सक्नुहुन्छ त भनेर चाहिँ एउटा अथोराइज क्यापिटल भनेर एउटा कुनै पनि कम्पनी फर्म गर्दाखेरि तपाईँले कत्रो कम्पनी बनाउन खोज्नु भएको त भन्ने चाहिँ तपाईँको अथोराइज क्यापिटल हो क्या।
हजुर। हजुर। हजुर।
सो 10 वर्षमा म यत्रो कम्पनी बनाउँछु भनेपछि तपाईँले अहिलेदेखि प्लान गरेर त्यो अथोराइज क्यापिटल बनाएको हो क्या, है।
ओके। त्यो भिजन बनाएको सर।
भिजन बनाएको, म चाहिँ 10 करोडको कम्पनी खडा गर्छु भनेर तपाईँले भिजन बनाउनु भयो नि, त्यही हो।
ओके सर,
अनि बिस्तारै 10 लाख 20 लाख 30 लाख थप्दै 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 गएर 10 करोड पुग्ने हो क्या तपाईँ।
हजुर। Okay sir, thank you.
Santoshji, हजुर सन्तोषजी, सन्तोष दुलालजी बोल्नुहोस्, उहाँको आवाज सुनिएन। रेवतजी, रेवत थापाजी,
ओ हजुर हजुर सर।
बोल्नु न, भन्नुहोस्।
ए यो थोरै बुझेको थिइनँ सर मैले। यो डिभिडेन्ड दिँदाखेरि, क्यास डिभिडेन्ड दिँदाखेरि चाहिँ प्राइस एडजस्ट हुँदैन?
क्यास डिभिडेन्ड दिँदाखेरि जेनरली प्राइस एडजस्ट हुँदैन, तर यदि मार्केटमा चलिरहेको प्राइस भन्दा मार्केटमा चलिरहेको प्राइसको 10% भन्दा बढी चाहिँ क्यास डिभिडेन्ड पर सेयर भयो भने मात्र एडजस्ट हुन्छ।
अनि 10%भन्दा, 10%।
त्यो इतिहासमा भएकै छैन।
हजुर, अनि यो बोनस सेयर दिँदाखेरि चाहिँ एडजस्ट हुन्छ?
एभ्री टाइम एडजस्ट हुन्छ, एभ्री टाइम एडजस्ट हुन्छ।
क्यास प्लस बोनस पनि हुन्छ त्यसमा चाहिँ?
बोनस भन्ने बित्तिकै एडजस्ट भइहाल्यो नि, क्यास प्लस बोनस भन्ने बित्तिकै एडजस्ट हुन्छ।
ए, क्यास पनि दिएको छ उता, सेयर पनि आएको छ भने चाहिँ एडजस्ट भइहाल्यो।
यस,
हजुर सर, यो प्राइभेट इक्विटी, यो कम्पनीले आइपिओ अथवा प्राइभेट इक्विटी लिन्छ भन्नुभयो, त्यो थोरै सर्टकटमा बुझ्न सकिन्छ भने, नत्र भोलि भिडियो हेर्छु के छ।
तपाईँको छुट्या थियो हो?
छुट्न त छुटेको थिएन, तर थोरै त्यहाँ अलिक त्यो कन्सेस त्यहाँ अलिक भएन।
प्राइभेट इक्विटीहरूको आइपिओ आउँदैन। प्राइभेट इक्विटी भनेको जस्तै तपाईँसँग 2-4 करोड रुपियाँ छ अरे, तपाईँसँग तपाईँको साथीसँग पनि 2-4 करोड रुपियाँ छ अरे, तपाईँहरू दुईजना मिलेर एउटा कम्पनी खोलेर ल हामीसँग 8 करोड रुपियाँ भयो, हामी नयाँ नयाँ कम्पनीमा इन्भेस्ट गरौँ न त, जो जसलाई चाहिँ क्यापिटल चाहिएको छ भनेर तपाईँले इन्भेस्ट गर्नुभयो भने, कम्पनीको थ्रुबाट इन्भेस्ट गर्नुभयो भने तपाईँ प्राइभेट इक्विटी भनेर थाहा हुन्छ क्या।
हजुर, कम्पनीको लागि।
यस। सो तपाईँले इन्भेस्ट गर्दा के गर्नुहुन्छ भने, तपाईँले इन्भेस्ट गर्दाखेरि के गर्नुहुन्छ भने ल म तिमीलाई यो 8 करोड रुपियाँ दिन्छु, त्यो बापत म तिम्रो 50% सेयर लिन्छु भनेर लिनुहुन्छ नि त।
हजुर, अर्को यो भेन्चर सेम हो? हजुर, अनि यो भेन्चर भनेको सेम भेन्चर?
त्यसरी तपाईँले भेन्चर क्यापिटल भनेको चाहिँ प्राइभेट इक्विटीकै एउटा पार्ट हो, तर यो भेन्चर क्यापिटलले चाहिँ के गर्छ भने भर्खर भर्खर स्टार्ट भएको स्टार्टअपहरूलाई इन्भेस्ट गर्छ, तर यसमा लामो समयसम्म बस्दैन क्या, 3 वर्ष 5 वर्षमा निस्किहाल्छ। म यतिमा छिर्छु, यति पैसा भएपछि म निस्किन्छु भनेर निस्किन्छन् क्या।
हजुर, क्लियर भयो सर, thank you. हुन्छ।
सम्पङजीको त अघि नै क्वेसन ल्याएँ होइन सम्पङजी? उमेशजी हजुर, उमेशजी हजुर नमस्ते,
हेलो सर, नमस्कार। एउटा जिज्ञासा थियो कि मेरो, जुन हजुरले यो फ्यामिली मेम्बरको पनि मेरो सेयर एकाउन्ट खोल्न सकिन्छ भन्ने कुरा गर्नुभयो नि, यो ब्याङ्क एकाउन्ट नभएको खण्डमा खोल्न सकिन्छ होइन त्यसो भए?
भन्नुहोस् न। हजुर। छैन, ब्याङ्क एकाउन्ट चाहिन्छ।
जस्तो बच्चाको घरको कुनै बच्चाको ब्याङ्क एकाउन्ट हुन्न त्यो खण्डमा?
बनाउने नि, बच्चाको ब्याङ्क एकाउन्ट बन्छ त।
ए, त्यो पनि खोल्न मिल्छ है?
अँ मिल्छ नि।
त्यसको लागि के छ, त्यो हाम्रो जन्म दर्ताले पनि हुन्छ त्यो?
हो, जन्म दर्ताबाट नै हुने हो।
ए ओके, thank you sir.
ल ल, आजको लागि क्लास सकौँ। सबैको क्वेसन लिएँ मैले होइन। सो भोलि चाहिँ हाम्रो बिदा हुन्छ। मैले टेलिग्राम ग्रुपमा यो स्लाइड्सहरू सेयर गरिसकेको छु। सो हाम्रो टेलिग्राम ग्रुपको च्याट के अरे लिङ्क फेरि तल हालिदिनु एकजनाले। सो त्यहाँ गएर तपाईँले यो स्लाइड्स एक्सेस गर्न सक्नुहुन्छ। भोलि चाहिँ बिदा हुन्छ। हामी अब आइतबार सेम टाइममा भेट्छौँ। आइतबारको पनि क्लास चाहिँ एकदमै इम्पोर्टेन्ट छ, नमिस गर्नु होला है। धेरै राम्रो क्लास छ, त्यो पनि अलिकति ज्ञानमूलक छ चिज। So I will see you on Sunday. Thank you. Namaste. Good night everyone.